नमस्कार दर्शकवृन्द, ओमकार टेलिभिजनको वार्तालाप कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ। म शान्ता लम्साल। वार्तालाप कार्यक्रममा आज हामीले भक्तपुर सूर्यविनायक नगरपालिकाकी उपप्रमुख जुना बस्नेतज्यूलाई निम्त्याएका छौँ। उहाँसँग हामी नगरको गतिविधि तथा न्यायिक समितिको भूमिका लगायत विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई।
हजुर, हस्, धन्यवाद।
यहाँले एउटा न्यायिक समितिको संयोजकको रूपमा पनि काम गर्नुभएको छ। कस्तो हुँदो रहेछ यो न्यायिक समितिको भूमिका निभाउनु पर्दा संयोजकको रूपमा?
न्यायिक समितिको भूमिका निर्वाह गर्दा चाहिँ अब निष्पक्ष होइन, कुनै पक्षको पनि साथ नलिकन न्याय के हो अन्याय के हो त्यो बुझेर अन्याय परेका व्यक्तिहरूलाई न्याय दिनु नि अब यसको सार्थकता जस्तो मलाई लाग्छ।
हजुर।
त्यो भएको हुनाले अब हामीले जे जति काम गरेका छौँ सूर्यविनायक नगरपालिकाको न्यायिक समितिले अहिलेसम्म 133वटा मुद्दाहरू चाहिँ हामीले मिलापत्र गरिसकेका छौँ। त्यो भएको हुनाले न्यायिक समितिमा जति पनि मुद्दाहरू आएका छन् त्यसलाई एकदम दुवै पक्षलाई राखेर दुवै पक्षको कुरा सुनवाई भएपछि न्याय र अन्यायको बिचमा भिन्नता के रहेछ त्यो बुझेर हामीले 47(2) अन्तर्गत र 1 अन्तर्गत पर्छ हाम्रो न्यायिक समितिले निरूपण गर्नुपर्ने र मेलापत्र गर्नुपर्ने, ती दुईमा बसेर हामीले काम गरिराखेका छौँ। खुसी लागेको छ, गर्न सकिएको छ।
कस्तो अनुभव भयो पहिलो पटक? अब 4 वर्ष भयो यहाँले यो अनुभव सँगाल्नु भएको होइन, तैपनि सुरु सुरुमा त अप्ठ्यारै भयो होला नि।
हजुर।
अब कस्ता कस्ता समस्याहरू आए बढीमा, कस्ता समस्याहरू आउँदो रहेछन्?
अब सुरुमा अब हामी जननिर्वाचित भएर आइसकेपछि पार्टीले एउटा घोषणापत्र बनाएको थियो होइन।
हजुर।
त्यो घोषणापत्र अनुसार हामी अब 20 वर्षपछि स्थानीय तहको चुनाव भयो। अब धेरै जनताको आकाङ्क्षा छ, माग छ, अपेक्षा छ, त्यसलाई व्यवस्थापन गर्नुपर्ने र अब देश सङ्घीयतामा गइसकेको छ, संरचना त्यही अनुसारको भएको छ। स्थानीय तहमा हामी निर्वाचित भएर गइसकेपछि त्यहाँका व्यवस्थित तरिकाबाट कर्मचारीहरू चलायमान नहुनु, त्यहाँ आवश्यक अनुसारको कर्मचारी नहुनु, हामी आए पश्चात अब हामीलाई त्यहाँ व्यवस्थित रूपमा बस्नको लागि कार्यालय प्रशासन भवनहरू राम्रो नहुनु होइन, ती सबै धेरै समस्याहरूलाई सुल्झाउँदै हामीले जे काम गर्छौँ कार्यविधि ऐन कानुन बनाएर मात्रै काम गर्ने भएको हुनाले अहिलेसम्म हामीले 53वटा कानुनहरू कार्यविधि ऐनहरू बनाइसकेका छौँ र अहिले कर्मचारीहरू पनि सबै व्यवस्थित रूपमा समायोजन भएर आउनु भएको छ।
नहुनु।
त्यसले गर्दाखेरि यो 4 वर्षको अवधिमा कर्मचारी, हामी जनप्रतिनिधि सबै हातेमालो गरेर एक अर्काको पूरक भएर होइन, एक रथका दुई पाङ्रा भने चाहिँ एउटा पाङ्रा कर्मचारी, एउटा पाङ्रा जनप्रतिनिधि, दुवै मिलेर अहिले नगरपालिकाको विकास निर्माणदेखि लिएर अब न्यायिक समिति हरेक विषयवस्तुहरू छन् ती सबैलाई समेटेर काम गर्न सकिएको छ। मलाई खुसी लाग्छ।
कस्ता मुद्दाहरू चाहिँ बढी आउँदो रहेछ नगरपालिकाको हकमा?
अब यस्तो छ, अब नगरपालिका एउटा चाहिँ एउटा घना बस्तीको रूपमा विकसित भएको छ। अब जताततै जग्गाहरू महँगी बढेको छ। यही क्रममा अब हामीलाई बाटोहरू बनाउनु परेको छ, बाटोहरूको विकास गर्नु परेको छ। त्यो भएको हुनाले अब धेरै मुद्दाहरू चाहिँ सात सिमानाकै आउने होइन, बाटोहरू बनाइराखेका छौँ।
हजुर हजुर
अब धेरै मुद्दाहरू चाहिँ मापदण्डका आउने, त्यो भएको हुनाले अब बरु महिला हिंसा, घरेलु हिंसाका मुद्दाहरू चाहिँ बरु अहिले जति मुद्दा आएका छन् 20% मुद्दा मात्रै घरेलु हिंसा, महिला हिंसाका छन्, अरू सबै सात सिमाना र मापदण्डका छन्।
हजुर। कम। सुरु सुरुमा त महिला भनेर अलिकता त्यस्तो हुन्छ नि, नपत्याउने, विश्वास नगर्ने, त्यस्तो भयो कि भएन?
हजुर। अब त्यो त हुन्छ। त्यो कसरी हुन्छ भने अब जबसम्म महिलालाई आर्थिक अधिकार सम्पन्न बनाइँदैन जिम्मेवारीमा पनि, त्यो हुँदाखेरि चाहिँ महिला हो के गर्न सक्छ र, होइन, यी महिलाहरूले केही गरी खान सक्दैनन् भन्ने खालको अलिकति हल्का लिने त्यो जमात छ, यो समाज छ।
हजुर हजुर।
यसलाई परिवर्तन गर्नलाई अझै हामीले केही आन्दोलन गर्नुपर्छ। त्यो आन्दोलन पश्चात मात्रै यसलाई महिलाहरूले पनि केही गर्न सक्छन्, महिलाले नेतृत्व गर्न सक्छ, महिलाले नेतृत्व गरेको चाहिँ हरेक ठाउँ चाहिँ सफल हुन्छ भन्ने खालको मानसिकतामा घुसाउनको लागि पनि केही गर्नुपर्छ, अझै पनि बाँकी छ।
जस्तै यहाँहरूले पहिलोपटक मिलापत्र गराएर पठाउनु भयो कुनै पनि मुद्दाहरूमा, पछि फेरि दोहोरिएर आउने गरेको छ कि छैन?
हजुर। पहिला हामीले एउटा मुद्दा एकै दिनमा छिन्दैनौँ। एउटा उहाँहरू पहिला मलाई भेट्न आउनुहुन्छ, मेरो यस्तो समस्या छ, मैले कसरी जानुपर्छ भनेर मसँग सरसल्लाह लिन आउनुहुन्छ र त्यो बमोजिम उहाँहरूलाई मैले एउटा निवेदन हाल्नुहोस्, न्यायिक समितिको संयोजक सूर्यविनायक नगरपालिका भनेर एउटा निवेदन हाल्नुहोस् भनेपछि उहाँहरूले त्यो हाल्नुहुन्छ।
हजुर
हालिसकेपछि हालेको 7 दिन भएपछि हामीले त्यसको विपक्षी हुन्छ नि, अर्को पक्षलाई चाहिँ त्यसको पत्री त्यसको ठ्याक्कै उल्टो उत्तर भएको चाहिँ फेरि अर्को मगाउँछौँ होइन, त्यो विपक्षीलाई
हजुर हजुर हजुर। प्रतिपक्षका हजुर हजुर
मगाउँछौँ। अनि त्यो ल्याएपछि त्यो सबै हेर्छौँ। त्यसपछि हामीले उहाँहरूलाई दुवै पक्षलाई बोलाउँछौँ।
हजुर
अब बोलाउँदाखेरि चाहिँ दुवै पक्षको कुरा सुन्छौँ। पहिलोचोटिको राउन्डमा हामीले दुवै पक्षको कुरा सुन्छौँ, उहाँहरूलाई हामीले उपस्थिति गराउँछौँ, पठाइदिन्छौँ। त्यसपछि फेरि अर्को दोस्रोचोटि पनि बोलाउँछौँ। त्यसपछि हामीले उहाँहरूको त्यो समस्यालाई समाधान गर्नको लागि हामीले केही केही कुराहरू उहाँहरूलाई राख्छौँ होइन, तपाईँहरूको यो समस्यालाई समाधान गर्दाखेरि यसरी जाँदाखेरि तपाईँहरू दुवैजनालाई राम्रो हुन्छ भन्ने कुराहरू राख्छौँ।
हजुर।
अनि त्यसपछि त्यसमा पनि वाद विवादहरू हुन्छन् होइन, एउटा वाद विवाद हुन्छन्, एउटालाई मन परेको कुरो अर्कोलाई मन नपर्न सक्छ।
गोपनीयताका पनि कुरा होला।
त्यसपछि त्यो क्रम सङ्ख्या हुँदै जान्छ। त्यसपछि हामीले पाँचौँ छैटौँचोटि बोलाएर बल्ल त्यो विवादलाई मिलाएर पठाउने काम गर्छौँ।
हजुर
गरिसकेपछि जस्तो घरेलु हिंसा छ होइन, महिला हिंसा छ, अब सम्बन्ध विच्छेदका कुराहरू छन्, यी समस्याहरूलाई चाहिँ हामी 15 दिन पहिलो मिलाएर पठाएको 15 दिनमा फेरि उहाँहरूलाई बोलाउँछौँ।
हजुर
त्यसपछि हामीले 1 महिनामा बोलाउँछौँ, त्यसपछि 45 दिनमा बोलाउँछौँ।
हजुर
यसरी उहाँहरूलाई हामी बोलाउँछौँ होइन। उहाँहरूको पहिला हामीले पहिला चाहिँ अब एकदम के अरे भनौँ न के अरे 36 भएको चिजलाई हामीले त 63 बनाउनु छ नि त।
हजुर
त्यो भएको भएर अब 36 भएकोलाई 63 बनाउनु छ, भयो कि भएनन् 63, मिले कि मिलेनन्, यिनीहरू अब बाहिरी मात्रै ठिक्क भयो कि घरमा कस्तो छ भनेर सबै समस्याहरू बुझ्नको लागि हामीले बोलाउँछौँ।
हो।
उहाँहरूलाई बोलाएर बुझाउने कामहरू पनि गर्छौँ। छरछिमेकमा के छ उहाँहरूको होइन भन्ने कुरा पनि छरछिमेकहरूमा पनि गएर बुझ्ने कामहरू गरेका छौँ। त्यसरी गर्छौँ।
कहिलेकाहीँ जस्तै अप्ठ्यारोमा परेको व्यक्तिले यहाँलाई जुन कुराहरू राख्न आए नि होइन, मुद्दा लिएर आए, त्यो अवस्थामा चाहिँ उसको विपक्षी भनौँ न, घरको अब आफ्नै परिवार अरू अब श्रीमान अथवा सासू ससुरा उहाँहरूले चाहिँ फेरि पछि यहाँहरूलाई आएर धम्क्याउने त्यस्तो अवस्था छ कि छ?
हजुर, त्यस्तो गर्नुभएको छैन, त्यस्तो गर्नुभएको छैन। अब यतिसम्म आउँछन् कि अब छोरो विदेश पठाउने बिहा गरिदिने, छोरो विदेश पठाउने, बुहारी जागिरे छ, जागिरे बुहारीलाई छोड्नको लागि उहाँहरूले दबाब दिने, त्यस्तोसम्म पनि घटनाहरू छन्। अब बुहारीले जागिर खाएपछि उसले घरको काम गर्न भ्याउँदिन अरे भनेर खाइरहेको जागिर पनि छोडेर घरको काम गर्न लगाउने सासू ससुराहरू पनि हुनुहुन्छ होइन।
त्यस्तो अवस्थामा यहाँहरूले सम्झाएरै पठाउनुहुन्छ, मिलापत्र गराएर?
यो त्यस्तो पनि हामीले सम्झाएछौँ। अब छोरो बाहिर हुन्छ होइन, अनि यहाँ सासू ससुराहरू सबैलाई झिकाउने, जो जो त्यहाँ निवेदनमा नाम समेटेका छन् तिनीहरू सबैलाई झिकाएर यस्तो यस्तो छ है भनेर भन्ने।
हजुर।
तपाईँहरूले अब छोरा बुहारीलाई छुट्याएर सम्बन्ध विच्छेद गर्दा पनि यो यो अधिकार छ बुहारीलाई दिनुपर्ने भन्ने कुरा चाहिँ सबै हामीले कानुनका कुराहरू सबै बुझाउँछौँ।
त्यसो त यहाँ अब बढी न्यायिक समितिमा नै व्यस्त हुनुहुन्छ होला, विकास निर्माणका काममा चाहिँ यहाँले कसरी सहकार्य गर्नुभएको छ?
अब विकास निर्माणको काम हेर्नुहुन्छ भने हामीले 4 वर्ष पुरा गरेर पाँचौँ वर्षमा प्रवेश गरेका छौँ। अब हाम्रो धेरै पनि छैन, 8-9 महिना हाम्रो बाँकी छ।
छैन। हजुर
यो अवधिमा हामीले 4 वर्षको विकास निर्माणको योजनाहरू हामीले हेर्दाखेरि हामीले सूर्यविनायक नगरपालिकामा हामी आइसकेपछि सीमाङ्कन भएका हैन, बाटो फराकिला मापदण्डहरू का यो कार्यविधि बनाइसकेपछि हामीले 67 किलोमिटर सडक कालोपत्रे गरेका छौँ, पक्की गरेका छौँ।
हजुर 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 हजुर
त्यसपछि 11 किलोमिटर कच्ची छ अहिले, त्यो चाहिँ सीमाङ्कन भएको छ, अब काम गर्न बाँकी छ, अब त्यो पनि हामी सम्पन्न गर्छौँ। अनि त्यसपछि हामीले सूर्यविनायक नगरपालिकामा हामीसँग हाम्रो सङ्घ सरकार छ, प्रदेश सरकार छ, हामी स्थानीय सरकार भयौँ।
हो।
हामी सब तिनै सरकारको समन्वयमा अहिलेसम्म अब बाटो 67 किलोमिटर सडक बनेको यहाँहरूले थाहा पाइहाल्नुभयो होइन।
हजुर
त्यसपछि हामीले 10वटै वडामा सामुदायिक भवनहरू निर्माण गरेका छौँ। त्यसपछि साना ठुला पुलहरू गरेर हामीले 12वटा पुल निर्माण गरिसकेका छौँ होइन।
हजुर
त्यसपछि हाम्रो 34वटा सामुदायिक विद्यालयहरू छन्, 34वटै सामुदायिक विद्यालयहरूको पुनर्निर्माण गरेका छौँ।
हजुर
त्यसरी हामीले चाहिँ सबै काम गरेका छौँ। सूर्यविनायक नगरपालिका अलिकति कृषि प्रधान नगरपालिका पनि भएको हुनाले अहिलेसम्म हामीले 11वटा चाहिँ सिँचाइ कुलो निर्माण गरिसकेका छौँ।
हजुर
10वटा खानेपानी आयोजनाहरू हामीले सम्पन्न गरिसकेका छौँ। अनि त्यसपछि अब हामीले ठ्याक्कै देख्दाखेरि यो गर्नुपर्छ भन्ने कुरा चाहिँ हामीले त्यो गरिसकेका छौँ। हामीले अब 53वटा कानुन बनाइसकेका छौँ। त्यसलाई त्यो कुन कुन काम गर्ने हो त्यो कामलाई फलोअप गरेर हामीले कार्यविधि कानुनहरू बनाउँछौँ र त्यो अनुसार कामहरू गर्छौँ। हामीले अब सबै वडाका कार्यालय, प्रशासन कार्यालयका भवनहरू बन्दैछन्, दुईटा त अब उद्घाटन गर्ने तयारीमा छ।
हजुर
अब नगरपालिकाको आफ्नै कार्य प्रशासन भवन बन्दैछ।
हजुर।
त्यो भएको हुनाले अब हामीले अब 6 मिटर, 8 मिटर, 10 मिटर, 12 मिटर, 14 मिटरसम्मको सडक फराकिलो गरेका छौँ। सडक फराकिलो गर्दाखेरि हामीले रुखहरू मासेका छौँ। हामीले बाटोमा पर्ने संरचनाहरू, पुरातात्विक भनौँ न अब ढुङ्गे धाराहरू, पाटीहरू, मठ मन्दिर पाटीहरू, पाटी पौवाहरू हामीले मास्ने काम गरेका छौँ।
मठ मन्दिर मन्दिरहरू।
त्यसलाई हामीले अझ व्यवस्थित रूपमा अझ चाहिँ सूर्यविनायक नगरपालिका झल्कने खालको संरचनाहरू हामीले जुन ठाउँमा मासेका छौँ त्योभन्दा अलिकति बाटोलाई डिस्टर्ब नहुने गरी अलिकति साइडमा हामीले सबै संरचनाहरू बनाएका छौँ। भोलि हाम्रो अब भनौँ न सूर्यविनायक नगरपालिका भोलिको हाम्रो आन्तरिक आम्दानी भनेको पर्यटक हो।
हजुर
पर्यटकलाई व्यवस्थित रूपमा उहाँहरूलाई भित्र्याउने र सूर्यविनायक नगरपालिकामा जति पनि मठ मन्दिरहरू पुरानो इतिहास बोकेका कला सांस्कृतिक भरिएका मन्दिरहरूलाई देखाउनै हो। त्यसलाई मास्यो भने त भोलि को पर्यटक आउलान् त होइन।
हो, त्यही।
त्यो भएको हुनाले त्यसलाई संरक्षण गर्दै हामीले विकास निर्माणका कामहरूलाई सम्पन्न गर्नतिर हामी लागेका छौँ।
स्थानीय सरकार नागरिकले प्रत्यक्ष रूपमा अनुभव गर्न पाउने निकाय हो होइन?
हजुर,
उहाँहरूको जनअपेक्षा अनुसार यहाँहरूले कार्यक्रमहरू सञ्चालन गर्न सक्नुभएको छ, जनमुखी कार्यक्रमहरू?
हामीले सूर्यविनायक नगरपालिकाको अहिले हामी चौथो यो पाँचौँ हामी निर्वाचित भएर आइसकेपछि पाँचौँ बजेट हामीले पास गऱ्यौँ।
हजुर
पाँचौँ बजेटमा आउँदाखेरि हामीले ठुल्ठुला कामहरू जस्तो ठुल्ठुला जहाँ समृद्ध नगरपालिका बनाउनलाई अति आवश्यक थियो बाटो घाटो, घर होइन, मठ मन्दिर, पुल, स्कुल, सामुदायिक भवनहरू यिनीहरू हामीले बनाइसकेका छौँ।
हजुर हजुर
र यो पालि हामीले बजेट चाहिँ जनताको अब 20 वर्षपछि चुनाव भएको जनताको धेरै अपेक्षा चाहिँ छ।
हो,
जनताको घरमा पानी आओस् भन्ने कुरा छ, जनताको घरमा अब के भनौँ न फोहोरहरूलाई व्यवस्थापन गर्नलाई ढलको व्यवस्था होस् भन्ने छ, अनि यातायातको सुविधा, टेलिफोन बत्ती सबै चिजको व्यवस्था होस् भन्ने छ।
होस्, यातायातको सुविधा होस्, त्यही त।
तर अब हामीले सकभर गर्न कोसिस गरेका छौँ र कुनै कुनै कुराहरू अलिकति ढिला सुस्ती भएका छन्। यो विश्व महामारी कोभिडका कारणले पनि होला अलि ढिला सुस्ती भएका छन्। ढिला सुस्ती भएका कुराहरूलाई अब हामी छिटो छरितो नेपाल सरकारले भनेका निषेधाज्ञालाई मान्दै, पालना गर्दै, सामाजिक दूरी कायम गर्दै हामी त्यो बाँकी रहेका योजनाहरू पनि सम्पन्न गर्छौँ। र हामीले यो पालि के गरेका छौँ भने विदेशबाट आएका युवाहरूलाई उहाँहरूको क्षमतालाई चिनेर, उहाँहरूको के छ विज्ञता, त्यो विज्ञतालाई चिनेर हामीले उहाँहरूलाई रोजगारको व्यवस्थापन पनि गरेका छौँ।
हजुर हजुर
र विपन्न वर्गहरूलाई स्वरोजगार बनाउने त्यो पनि हामीसँग छ। हाम्रो नगरपालिकाले अहिले उज्यालो हाइवे बनाउने भनेर नगरपालिकाबाट अब झन्डै 1500 सडक बत्तीहरू हामीले बालिसकेका छौँ। अब बाँकी जुन भित्री रोड छ, जनताको घर पस्ने भित्री रोडलाई मेयर उज्यालो कार्यक्रम भनेर 1 करोड छुट्याएकै छौँ।
हजुर हजुर
त्यो चाहिँ प्रत्येक जनताको टोल टोलमा, चोक चोकमा, टोल टोलमा उज्यालो होस् भन्ने हिसाबमा हामीले चाहिँ 1 करोड उज्यालो मेयर कार्यक्रम भनेर छुट्याएका छौँ।
हजुर
त्यसपछि अब भनौँ न हामीसँग लक्षित व्यक्तिहरू पनि हुनुहुन्छ, जस्तो ज्येष्ठ नागरिक हुनुभयो, बालबालिका, अपाङ्गता होइन, एकल महिला, महिलाहरू, जनजाति, दलित सबै हुनुहुन्छ।
एकल महिला।
यी सबै वर्गलाई समेट्नको लागि हामीले लक्षित कार्यक्रमहरू पनि छुट्याएका छौँ। त्यो लक्षित कार्यक्रम मार्फत उहाँहरूको क्षमता विकास गर्नको लागि, उहाँहरूलाई आय आर्जनमा अगाडि बढाउनको लागि, सबै व्यक्तिहरूलाई आत्मनिर्भर बनाउनको लागि हामी अगाडि बढेका छौँ। र उहाँहरूलाई कस्तो खालको कार्यक्रमहरू दिँदाखेरि उहाँहरूको साँच्चीकै आर्थिक उन्नति हुन्छ, त्यो किसिमले नगरपालिकाले सोचेर अगाडि बढेका छौँ हामी।
हजुर। तर कतिपय वडाहरूमा चाहिँ जस्तै यही लक्षित वर्गका लागि भनेर कतिपय अब त्यो 2-4 दिनका लागि भनेर प्रशिक्षण कार्यक्रमहरू ल्याइन्छ नि तालिमका, ड्राइभिङ, अब त्यो बुनाई सिलाइ के के, त्यस्तोमा चाहिँ सबैमा भाग लिने तर व्यवहारमा चाहिँ नल्याउने चाहिँ समस्या बढी भयो भन्ने चाहिँ सुन्नमा आएको थियो कि।
हजुर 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 हजुर। हामीले चाहिँ नगरपालिकामा पहिला हामी स्थानीय तहको जनप्रतिनिधि हुनुभन्दा अगाडि पनि स्थानीय निकाय थियो। त्यसबाट चाहिँ अब महिला समूहहरू बनाउने, धेरै पैसाहरू लाने होइन, अब एउटै तालिम धेरै व्यक्तिहरूले लिने तर कार्यान्वयन नगर्ने, त्यस्तो किसिमको व्यवस्थालाई हामीले हटाउनुपर्छ।
हजुर
र हामीले जे गर्दैछौँ कमसेकम 5जनालाई हामीले तालिम दियौँ भने 5जना रोजगार बन्न नसक्ने होला नि त।
हजुर
तर 3जना हामीले ड्राइभिङ गाडी चलाउने तालिम दिँदाखेरि हामीले त 3 महिनाको गाडी चलाउने तालिम दिन्छौँ, 3 महिनामा ऊ पर्फेक्ट भएर निस्किन्छ।
हजुर
तर त्यो भित्रबाट 20जना 25जनालाई हामीले तालिम दिँदाखेरि कमसेकम 10जना व्यक्ति, 10जना महिला, 10जना पुरुषहरूले त ट्याक्सी चलाएर खाउन् न होइन। त्यो क्षमता आओस् के महिला दिदीबहिनीमा पनि, पुरुष दाजुभाइहरूमा पनि, त्यो किसिमले हामीले तालिम दिने हो। अहिले अब पहिलाको जस्तो खालि सिलाइ कटाइ मात्रै छैन।
छैन, अन्य पनि छ होइन, रिपेयरिङ
अब हाम्रो ठाउँलाई एउटा पर्यटन, एउटा प्रवर्धन, एउटा गन्तव्य बनाउँदैछौँ। धार्मिक पर्यटकको एउटा चाहिँ मार्ग निर्देशन गर्दैछौँ।
कसरी चाहिँ अगाडि बढाउँदै हुनुहुन्छ धार्मिक पर्यटनको लागि चाहिँ?
त्यसको लागि भनौँ न, त्यसको लागि अब कोही व्यक्तिहरू, ल डोलेश्वरकै कुरा गरौँ, डोलेश्वर मन्दिरमा अब अहिले साउन महिना भएको छ, अब त्यहाँ चाहिँ एक किसिमको मेला जस्तै लाग्छ नि त।
हजुर हो,
आउँदाखेरि हाम्रै महिला दिदीबहिनीहरूले उत्पादन गरेको फर्सीका मुन्टा, काँक्रो होइन, अनि गुन्द्रुक, त्यसपछि अचारहरू, त्यसपछि अब भनौँ न अरू अब मस्यौराहरू छन्, यी सबै यदि आदि हाम्रै त्यही ठाउँका महिला दिदीबहिनीहरूले उत्पादन गरेको चिज मन्दिरमा हामीले राख्दाखेरि नि त त्यो चिनोको रूपमा लाने भयो नि त होइन।
हजुर। हजुर। हो।
भोलि चाहिँ हामीले त्यही किसिमको अब हामीसँग बाँसहरू छ, निगालोहरू छ, त्यसको चाहिँ सामग्री बनाउन सिकाउने, उहाँहरूले त्यो बनाएर पनि त बेच्न राख्नुहुन्छ नि त, त्यो पनि त आय आर्जनको एउटा पाटो त भयो नि त।
हो।
अनि हामीले चाहिँ सूर्यविनायक नगरपालिकामा चाहिँ के भनेको छ भने 10वटा वडा छ, 10वटा वडामा 5वटा वडा चाहिँ अलिकति विगत, अलिकति गाउँ एरियामा पर्छ र 5वटा वडा चाहिँ अलिकति सहर एरियामा पर्छ।
विकट हो।
सहरमा बस्ने महिला दिदीबहिनीहरूको के छ त उद्देश्य होइन, उहाँहरूलाई चाहिँ के गर्न मन लागेको छ? जस्तो कौशी खेतीको कार्यक्रमहरू हामीले गरिरहेछ, उहाँहरू दिनभरि घर बस्नुहुन्छ भने त कौशीमा व्यवस्थित रूपमा तालिम लिएर कसरी कौशी खेती उब्जाउन सकिन्छ, कसरी अर्ग्यानिक खेती चाहिँ उब्जाउन सकिन्छ भन्ने किसिमले हामी अगाडि बढेका छौँ भने अब जुन 5वटा वडा छ नि अलिकति विगत, अलिकति गाउँ एरिया, उहाँहरूलाई चाहिँ अब उन्नत जातको पशुपालन, अब कुखुरा पाल्ने, खसी पाल्ने, बाख्रा पाल्ने, भैँसी पाल्ने, गाई पाल्ने र उहाँहरूको कृषिमा आय आर्जन गर्ने, अब खेतीपाती पनि गर्नुहुन्छ, उहाँहरूलाई सहुलियत दरमा अथवा हामीले अझ 50% छुटमा उहाँहरूलाई बिउ बिजन पनि दिइराखेका छौँ।
हजुर। हजुर।
त्यो भएको हुनाले मलाई लाग्छ सूर्यविनायक नगरपालिकाको जो पनि कृषि क्षेत्रमा आश्रय हुनुहुन्छ होइन, उहाँहरूलाई चाहिँ उत्पादनमूलक कार्यक्रमहरूमा चाहिँ अगाडि बढाउनु पर्छ भनेर हामी लागिरहेका छौँ।
हजुर।
र हामीले अब कोभिड भयो, धेरै किसान दाजुभाइहरूको चाहिँ खेत खेतमै अब तरकारीहरू कुहिएको भएर बा हामीले चाहिँ हप्ताको एक दिन वडा वडामा हाट बजारको व्यवस्थापन गर्ने कि उहाँहरूले उत्पादन गरेको चिज चाहिँ वडामै हप्ताको एक दिन भए पनि सबै चिज पाउने भएपछि वडाभरिका मान्छेहरू आएर किन्छन् नि, ती उत्पादन भएको ती बिक्री हुन्छ, त्यो किसिमको काम पनि गर्नुपर्छ भनेर अघिल्लो सालदेखि नै हामीले चाहिँ हाट बजारको कार्यक्रमहरू पनि लिएर आएका छौँ।
हजुर। हो। हजुर।
यो अब कोभिडले गर्दा कोही पनि टेन्डरमा आएनन् र हामीले चाहिँ अब धेरै उत्पादन हुन्छ, उत्पादन भएको बेलामा सस्तोमा दिनुपर्छ क्या, त्यो चाहिँ नहोस्। हाम्रो कृषक दाजुभाइ दिदीबहिनीहरूले उत्पादन गरेको चिज चाहिँ स्टोर गर्न सकियोस् भनेर हामीले चाहिँ कोल्ड स्टोर बनाउने पनि, भण्डारण भन्छ नि, चिसानी भण्डारण बनाउने पनि हामीले कार्यक्रम बनाएका छौँ।
हजुर। हो। हो। चिस्यान केन्द्र।
अनि अब सूर्यविनायक नगरपालिकामा हामीले अब यत्रो विश्व महामारी कोभिडको बेलामा होइन, हाम्रो जनतालाई त हामीले जोगाउनु पर्यो नि त, जनता नै हाम्रो सम्पत्ति हो, जनतालाई त जसरी भए नि हामीले जोगाउनु पर्छ।
हो। हो।
त्यो भएको हुनाले अहिलेसम्म हामीले झन्डै 18,000 जनतालाई चाहिँ निःशुल्क PCR गरेका छौँ, निःशुल्क PCR गरेका छौँ।
हजुर।
अहिलेसम्म 25,000, ठ्याक्कै 25,000 चान्चुन जस्तो लागिरहेछ, मैले 25,000 भन्छु। 25,000 जनतालाई चाहिँ हामीले भ्याक्सिन दिइसकेका छौँ, भ्याक्सिन लगाइसकेका छौँ, यो कोभिडसिल्ड र अर्को भेरिसिल्ड भन्ने होइन।
हजुर।
अनि त्यसपछि आएर अब हाम्रो नगरपालिकामा 9वटा हेल्थ पोस्ट छन्, एउटा नगर स्वास्थ्य केन्द्र छ, 3टा सहरी स्वास्थ्य क्लिनिक छ होइन।
हजुर। हजुर। हजुर।
त्यसलाई व्यवस्थित गर्ने र जति पनि जनताहरू सामान्य ज्वरो आउने, रुगाखोकी लाग्ने होइन, झाडा लाग्ने त्यस्ता व्यक्तिहरू चाहिँ आफ्नो हेल्थ पोस्टमा जाने, त्यहाँ चेकअप गराउने, औषधि उपचार गर्न लिने। हामीले 35 प्रकारका औषधिहरू चाहिँ निःशुल्क व्यवस्थापन गरेको छ, त्यो लिने। अनि त्यसपछि अहिले हामीले सबै हेल्थ पोस्टहरूमा चाहिँ ल्याब सहितकै व्यवस्थापन गरेका छ। कुनै पनि जनतालाई अब पिसाब जचाउनु पर्यो, दिशा जचाउनु पर्यो, रगत जचाउनु पर्यो भने बाहिर प्राइभेटमा जानु पर्दैन, जनताहरू हेल्थ पोस्ट गयो भने त्यो चेकअप गर्न सक्नुहुनेछ।
हजुर।
त्यसरी हामीले व्यवस्थापन गरेका छौँ। र गर्दै गर्दै पनि अब यो कोभिडको बेलामा धेरै व्यक्तिहरू बिरामी हुनुभयो होइन। बिरामी भएका व्यक्तिहरूलाई चाहिँ अब हाम्रो नगरपालिकामा प्राइभेट हस्पिटल एउटा पनि छैन, त्यसपछि सरकारी त अब छँदै छैन। त्यो हामीले अब हामीसँग सानो 15 शैय्याको भए पनि हस्पिटल थियो, त्यसले नपुगेर अहिले नगरपालिका र हाम्रो यो हाम्रो सङ्घीय माननीय हुनुहुन्छ, उहाँको यो पूर्वाधार विकासको बजेट राखेर अहिले हामीले अब अहिले चाहिँ 25 शैय्याको हस्पिटल बनाउने होइन, त्यसलाई बढाउँदै गएर पछि चाहिँ 200 बेडसम्मको बनाउन सक्ने, सबै सुविधा सम्पन्न, जस्तो किसिमको बिरामीहरू आउँदाखेरि पनि हस्पिटलमा उपचार गर्न सकिने त्यो खालको व्यवस्थासहित हामीले चाहिँ हस्पिटल बनाउँदैछौँ।
हजुर हजुर
अब केही दिनमा अहिले हस्पिटलका पूर्वाधारहरू सबै बनिसकेका छन्। अब हस्पिटल साँच्चीकै त्यो बिरामी चेक गर्नेदेखि लिएर बेडहरूदेखि लिएर सबै अहिले टेन्डर प्रक्रियामा छ। अब त्यो भइसकेपछि मलाई लाग्छ एक महिनाभित्र हामीले सूर्यविनायक नगरपालिकाको अस्पताल उद्घाटनको क्षणमा हामी पुग्नेछौँ र यसरी हामी अगाडि बढेका छौँ। हाम्रो नगरपालिकामा अहिलेसम्म भनौँ न अब PCR यत्रो गरेका छौँ। अहिले 7050 जनालाई कोभिड सङ्क्रमित भयो होइन।
हजुर
अब कोभिड भएदेखिको अब यसमा अब अहिलेसम्म अब हस्पिटलमा धेरै बस्नु भएन र धेरै होम आइसोलेसनमै बस्नुभयो। त्यसपछि आएर चाहिँ अब बित्नु भएको चाहिँ 55 जना बित्नु भएको छ, यो कोभिडको सङ्क्रमितबाटै बित्नु भएको हो।
हजुर
अब 55 जना बित्नु भएको छ। अब मलाई लाग्छ हामी कोही पनि हाम्रो नगरपालिकाको कोही पनि जनतालाई चाहिँ अब कोभिड नहोस्, सङ्क्रमितको कोही पनि भागीदारी जनता हुन नपरोस् भनेर हामीले त्यही खालको प्रचार प्रसारहरू गरेका छौँ। नेपाल सरकारले भनेको निषेधाज्ञालाई पालना गर्नुपर्छ है, तपाईँहरू चाहिँ अति आवश्यक नपरे घरबाट बाहिर ननिस्किनुहोस्, भिडभाडमा नजानुहोस्, मास्कहरू प्रयोग गर्नुहोस्, साबुन पानीले हात धुनुहोस्, 1 मिटर दूरी कायम गरेर बस्नुहोला। ती सबै कुराहरू चाहिँ हामीले जनतालाई पुर्याएका छौँ होइन। त्यसरी चाहिँ अब जनतालाई जोगाउने काम चाहिँ हामीले गरेका छौँ। अब जोगिने नजोगिने उहाँहरूको अब कुरो हुन्छ है।
नजोगिने। यहाँकै भनाइ अनुसार त अब लगभग सिंहदरबारको अधिकार गाउँमा अनुभव गर्न पाउने भने जस्तै लगभग पुरा भइसकेको छ।
हजुर,
अब चालु आर्थिक वर्षको बजेटले त पक्कै पनि धेरै कामहरू गरिसक्नु भएको छ। अबको बजेटले चाहिँ के गर्ने योजनामा हुनुहुन्छ? हामी लगभग अन्त्यमा पनि।
हामीले मेयर साहबले प्रस्तुत गर्नुभएको नीति तथा कार्यक्रम 119 बुँदे थियो।
हजुर
मैले प्रस्तुत गरेको अब 1 अर्ब 57 करोड 63 लाखको बजेट हो।
हजुर
हामीले यो पालिको बजेट चाहिँ विशेष गरी अब लक्षितलाई प्राथमिकतामा राखेका छौँ र हामीले स्वास्थ्य बिमालाई प्राथमिकतामा राखेका छौँ।
लक्षित वर्गलाई। हजुर
पर घरलाई चाहिँ अब 3500 लाग्छ स्वास्थ्य बिमाको मेम्बर बन्नलाई, अनि त्यसमा चाहिँ 1000 चाहिँ नगरपालिकाले बिहोर्ने, त्यो हामीले छुट्याएका छौँ होइन।
हजुर हजुर
80 वर्षभन्दा माथिका ज्येष्ठ नागरिकहरूलाई हामी घरमै नै सम्मान गर्न जाने त्यो भनेर अब मेयर ज्येष्ठ कार्यक्रम भनेर 50 लाख छुट्याएकै छौँ। त्यसरी हामीले चाहिँ लक्षित कार्यक्रमहरूको लागि अलिकति बढी टार्गेट गरेका छौँ। प्रधानमन्त्री रोजगार कार्यक्रम छ, त्यसबाट अब धेरै व्यक्तिहरू रोजगार हुनुभएको छ। श्रम गर ज्याला लैजाऊ, त्यो अभियान अन्तर्गत धेरै व्यक्तिहरूले चाहिँ त्यो काम पनि गरिरहनु भएको छ होइन। अब भनिहालेँ तपाईँहरूलाई, विदेशबाट आएका युवाहरूको अब उनीहरूको दक्षता चिनेर उहाँहरूले के, उहाँहरूको विज्ञता चिनेर उहाँहरूले के काम गर्न खोज्नु भएको छ, त्यसलाई हामीले चाहिँ उद्योग खोल्नको लागि के हामीले सहयोग गर्न सक्छौँ, त्यो अनुदानको रूपमा हुन्छ अथवा के को रूपमा होइन, उहाँलाई दक्ष बनाउने त्यो खालको चाहिँ अब सस्तो सुलभ दरमा ऋण ब्याङ्कबाट मगाएर हुन्छ कि होइन, त्यो कार्यक्रमहरू पनि गर्ने भनेर भनेका छौँ।
हजुर
अब हामीसँग एकल महिलाहरू हुनुहुन्छ, सूर्यविनायक नगरपालिकाभरि हामीले एकल महिला कति छन् त, एकल महिलाहरू कस्तो अवस्थामा छन्, एकल महिलाहरू 50 वर्षभन्दा मुनिका कति छन् त, उहाँहरूको आय आस्था अवस्था कस्तो छ, उहाँहरूलाई रोजगारीको आवश्यक छ कि के छ भनेर हामीले त्यो डाटा पनि कलेक्सन गर्दाखेरि सूर्यविनायक नगरपालिकाभरि 5500 एकल महिलाहरू हामीले भेट्यौँ।
हजुर हजुर।
अब हामीले त्यसको पनि हामीले बजेट बनाएका छौँ। 50 वर्षभन्दा मुनिको महिला दिदीबहिनीहरूले के गरिरहनु भएको छ त? कोहीले पशुपालन गरिरहनु भएको छ, कोहीले नाङ्ले पसल राख्नु भएको छ, कोहीले रोजगार गर्नुहुन्छ होइन, कोही कृषिमा आधारित हुनुहुन्छ। उहाँहरूलाई हामीले जम्मा गरेर नगरपालिकाले यहाँहरूको लागि के गरिदियोस् जस्तो लाग्छ भनेर हामी चाहिँ पुरै कार्यक्रम बनाएर उहाँहरूलाई चाहिँ राख्नेमा छौँ। योपालि हामीले त्यो डाटा सङ्कलन गरेको पनि लक्षित कार्यक्रम अन्तर्गतै गरे हो।
हुन्छ।
अनि हामीसँग अपाङ्गहरू छन् होइन, अपाङ्गहरू छन्।
हजुर
अपाङ्गहरूलाई अब हामीसँग धेरै सहकारीहरू छन्। अपाङ्गता भएका व्यक्तिहरूलाई उहाँहरूको दक्ष अनुसारको तालिम दिने, कम्प्युटर तालिम दिने, व्हिलचेयरमै बसेर सहकारीहरूमा काम गर्नुहुन्छ त, त्यो कार्यक्रम पनि हामीले ल्याएका छौँ।
हजुर।
अर्को छ अब स्थानीय बाल अधिकार समितिहरू बनाएको छ, हामीले वडै पछि बनाएका छौँ। वडामा कसरी चाहिँ बालबालिकालाई उनीहरूको आफ्नो अधिकार सुनिश्चित गर्न लाग्ने भनेर त्यो पनि हामीले गरेका छौँ। र हामीले 39वटा सूचक छन् होइन, नगरपालिकालाई बाल संरक्षण एउटा चाहिँ उनीहरूको अधिकार सुनिश्चित गर्ने, एउटा बाल श्रम मुक्त गर्ने, एउटा चाहिँ बाल मैत्री नगरपालिका बनाउने, त्यसको लागि 39वटा सूचक छन्। ती सूचकहरूलाई हामीले बिस्तारै पुरा गरेर हामी त्यो स्थानमा पनि नगरपालिकालाई पुर्याउने हिसाबमा हामी अगाडि बढेका छौँ।
अन्त्यमा के भन्न चाहनुहुन्छ? मैले सोध्न छुटाएका र यहाँलाई जानकारी दिन मन लाग्यो।
ए हस्, यहाँले राम्रो प्रश्न सोध्नु भएको छ।
हामी अन्तिममा आइपुगेका छौँ।
अब अन्तिममा भनेको अब अहिले यो विश्व महामारी कोभिड पनि छ हामीसँग होइन।
हजुर।
अब कोभिड छ, अब हामी भोकै बसेर छटपटाउन पनि सक्दैनौँ, तर काम गर्ने, आफूले आफ्नो सुरक्षा अपनाएर काम गर्ने र निषेधाज्ञाको पनि पालना गर्ने र हामीले हाम्रो यो 4 वर्षमा हामीले कति काम गऱ्यौँ जनताको सामुन्ने छर्लङ्ग ऐना जस्तो हामीले देखाउने काम गरेका छौँ। र अब हामी जति पनि हामीसँग सार्वजनिक जग्गाहरू हामीसँग छ, त्यो सार्वजनिक जग्गाहरू नाप जाँच गरेर त्यो सार्वजनिक जग्गामा चाहिँ ज्येष्ठ नागरिक दिवा केन्द्र बनाउने, बाल खेलकुद मैदान बनाउने, त्यसपछि अब युवाहरूलाई अहिले जो बच्चाहरू युवाहरू जो पनि मोबाइल हेरेर व्यस्त छन्, उनीहरू बाहिरी शारीरिक व्यायामै छैन, उनीहरूको लागि हामीले चाहिँ सार्वजनिक जग्गामा चाहिँ अब जिमहरू चाहिँ विभिन्न शारीरिक व्यायाम गर्ने सक्ने खालका संरचनाहरू तयार गर्ने त्यो तरिकाबाट हामी लागेका छौँ अहिले।
क्लब। हुन्छ, यहाँलाई धेरै धेरै धन्यवाद, स्टुडियोसम्म आएर आफ्ना महत्त्वपूर्ण विचार राखिदिनु भयो।
हजुर हस्, हजुर हस् हस्, धन्यवाद। ओमकार टेलिभिजनलाई पनि यो महत्त्वपूर्ण कार्यक्रममा बोलाउनु भयो, यसको लागि म आयोजक सबैलाई धेरै धेरै धन्यवाद दिन्छु। हस्, धन्यवाद।
दर्शकवृन्द, भक्तपुर सूर्यविनायक नगरपालिकाकी उपप्रमुख जुना बस्नेतज्यूसँग गरिएको कुराकानी यहीँ सकिएको छ। म लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। ओमकार टेलिभिजन हेर्दै रहनुहोला।